नमस्कार दर्शकवृन्द, अहिले घडी म राज्यको राजधानी कोलकाताको यो मध्य भागमा छु अथवा मिडल कोलकाता सहरको यो सडक मार्गमा छु र यहाँ अहिले घडी यो तपाईँले देख्नुभएको छ यो रातो झन्डामा यहाँ मासा लेखिएको छ अनि यो पछाडिपट्टि SWCC भनेर लेखिएको छ र यो चाहिँ हो सर्वभारतीय स्तरमा हुने सर्वभारतीय स्तरको श्रमिक सङ्घहरूको सङ्गठन मासा, जसलाई मजदुर अधिकार सङ्घर्ष अभियान भनेर जान्दछ। र यो मासाको ब्यानरमा जति पनि असङ्गठित अनि सङ्गठित क्षेत्रका श्रमिकहरू छन् उनीहरूको निम्ति र उनीहरूको समस्याहरूलाई लिएर साथसाथै पहाडको चिया बगान अनि तराई डुवर्सको चिया बगानको निम्ति पनि सङ्गठन सक्रिय भएको छ भने चिया श्रमिकहरूको सङ्गठनको निम्ति पहाडबाट नयाँ श्रमिक सङ्गठन हिल प्लान्टेसन इम्प्लोइ युनियन अनि मधेस तराई डुवर्सको क्षेत्रबाट पश्चिम बङ्गाल चिया बगान कर्मचारी श्रमिक सङ्गठन भनेर युनियन भनेर गठन भएको छ र त्यो श्रमिक सङ्गठनहरू अहिले मैदानमा उत्रिएका छन् र ती चियाबारी समस्याहरू पहाडका चियाबारी अनि तराई डुवर्स क्षेत्रका ती चियाबारीहरूको समस्याहरू जुन रहेको छ र त्यो समस्याहरूलाई पनि निराकरण गर्नको निम्ति अहिले यो कलकत्ताको यो सहरमा उपस्थित रहेको छ। र दर्शकवृन्द, यहाँ तपाईँहरूलाई देखाउँ कि अहिले यो समस्याहरूलाई लिएर पहाड तराईका डुवर्सका लाखौँ चिया श्रमिकहरूको हक अधिकारको हननलाई बन्द गर भन्ने जुन एउटा मूल मन्त्र छ नारा, अनि 6 महिनाभित्र निम्न ज्याला लागू हुनुपर्छ भन्ने हाइकोर्टले दिएको फैसला र देशको कानुन अनुसार तुरन्तै लागू गरिनुपर्छ भन्ने माग पनि छ र सही मिनिमम वेजेस लागू अनि बन्द चिया बगानहरूलाई चाँडो सञ्चालन गर्नु अनि ती कमजोर वर्गमा रहेका चिया बगानहरूलाई पनि सुचारू रूपमा सञ्चालन गर्नु अथवा बन्द भएका ती बगानहरूलाई सही तरिकाले सरकारी अध्यादेश अनुसार कानुन अनुसार नै त्यसलाई सञ्चालन गर्नुपर्ने भन्ने एउटा कार्य रहेको छ। र आज 20 तारिक जनवरी 2024 मा यो कार्य यहाँ सञ्चालन भइरहेको छ भने अहिले भर्खरै देख्नुभयो तपाईँहरूले कि एउटा र्याली आएर यो मजदुर सङ्गठन यो चाहिँ कलकत्ता क्षेत्रकोहरूको भएको थियो भने अब यो कार्य र्याली लगेर चाहिँ राज्यको राज्यपाल, राज्यको प्रमुख राज्यपाललाई यही विषयहरू लिएर डेपुटेसन दिने कार्य हुनेछ। आउनुहोस्, तपाईँहरूलाई यसै विषय लिएर उनीहरूको यो र्यालीलाई तपाईँहरूको समक्ष राख्दछु अनि राष्ट्रपति माफ गर्नुहोला, राज्यपालकोलाई भेटेर उनीहरूले के भन्छन् त्यो विषयमा पनि यहाँहरूलाई अवगत गराउनेछु। र म रिम परिचित, दार्जिलिङ टेलिभिजनको निम्ति अहिले कलकत्ताबाट।
लागু गर। समस्त बन्द बगानहरू राम्रोसँगले सञ्चालन गर्नै पर्छ। मजदुर अधिकार हनन गर्नु बन्द गर।
म सुमेन्द्र तामाङ, हिल प्लान्टेसन इम्प्लोइज युनियनको सहसचिव, केन्द्रीय सहसचिव। र आज हामी अस्ति भने जस्तै हामीले विभिन्न ठाउँहरूमा, दार्जिलिङको विभिन्न ठाउँहरूमा पोस्टरिङ, लिफलेटिङ गर्दै र क्याम्पेन गर्दै कि हाम्रो दार्जिलिङ तराई डुवर्सको चिया बगानहरूमा मिनिमम वेज छट्टैभन्दा छट्टै फेब्रुअरी 2 तारिकभित्र लागू गर्नुपर्छ भन्ने मागमा लिएर हामी यहाँ डेपुटेसन दिन फेरि आज यहाँ गभर्नरको यहाँ आएका छौँ। र साथसाथै मजदुर अधिकार सङ्घर्ष अभियानमा एउटा यो अखिल भारतीय एउटा अभियान रहेको छ, यसमा हामी मजदुर युनियनबाट हामी संलग्न हुनको लागि यहाँ समावेश हुनको लागि हामी यहाँ आज आएका छौँ। र हामी एकैछिनमा यहाँबाट गभर्नरलाई डेपुटेसन दिन जानेछौँ र हाम्रो प्रथम माग रहेको छ बगानहरूमा मिनिमम वेज लागू गर्नुपर्छ र मिनिमम वेजको नाममा भुइँया डल्लो दिएर हुँदैन।
मिनिमम वेज 500 रुपियाँभन्दा माथि दिनुपर्छ, किनभने हामीले क्यालकुलेसन गर्दाखेरि 682को हामीले क्यालकुलेसन गरेको थियौँ। त्यो क्यालकुलेसन हाम्रो मुख हाम्रो कहानीबाट गरेको होइनौँ। हामीले कानुन, हामीले हाम्रो मिनिमम वेज एक्ट र सुप्रिम कोर्टको एक्ट अनुसार हामीले गरेको थियौँ र 682मा पनि हामीले के के सहुलियतहरू काटकुट गरेर पनि 500देखिको 600को बिचमा मिनिमम वेज हुनैपर्छ भन्ने दाबी लिएर आज हामी यहाँनिर यहाँ बृहत एउटा जुलुसमा हामी सामेल हुन आएका छौँ। र अर्को कुरा रह्यो पहाड तराई डुवर्स चिया बगानहरू अहिले भटाभटी भटाभटी अहिले बन्द हुन गइरहेको छ। बन्द भएर मालिकहरू रातारात भागिरहेछ, तर यो मालिकहरूलाई कारवाही गरेको छैन सरकारले, उल्टो मजदुरहरूको काँधमा बन्दुक पड्काएर अहिले यहाँनिर बन्दुक पड्काउने काम गरिरहेको छ। हो त्यही कारण यस्तो बन्द बगानको मालिकहरूलाई रातारात कानुन गर्नुपर्छ, भागेर जाने मालिकहरूलाई कानुन गर्नुपर्छ र यिनीहरूको एसेटहरू फ्रिज गरेर त्यो एसेटबाट आएको पैसा मजदुरहरूलाई बाँड्नुपर्छ, किनभने करोडौँ करोड पिएफको पैसा, ग्रेजुएटीको पैसा यो रातारात यो मालिकहरूले भागिरहेको छ र उल्टा मजदुरहरूलाई नै दोष देखाएर भागिरहेको छ। हाम्रो यो दृष्टिकोण यो रहेको छ। र अर्को रह्यो मजदुर अधिकारहरूको हनन अब पाउँदैन। सिक बगानको नामले यहाँनिर ग्रेजुटी, एरियर, पिएफ समस्त मजदुर अधिकारहरू दिन बन्द गरिसकेको छ। यसै कारण यहाँ एउटा केन्द्र सरकार र दुईटै राज्य सरकारको यहाँ एउटा महत्त्वपूर्ण एउटा योगदान रहेको छ र यो योगदान, यो हस्तक्षेप गर्नुको निम्ति हामी केन्द्र सरकार र राज्य सरकार दुवैलाई प्रेसर गर्नुको निम्ति हामी आज गभर्नरलाई डेपुटेसन दिन आएका छौँ। र साथसाथै यो विराट जुलुस यहाँ हेर्नुभयो तपाईँको, हामीले यहाँ 2000 जस्तो यहाँनिर वर्करहरू यहाँ आएर बसिरहेका छन् र हामी पनि त्यही मजदुरहरूको समूहको, त्यही मजदुरहरूको एउटा गुटको हामी पनि एउटा सानो भाग भएर यहाँ आएका छौँ। र यही कुरा गर्दै आज हामी दार्जिलिङको, हामी कलकत्ताको सडकमा रहेका छौँ र यो जुन चाहिँ हामीले सङ्ग्राम गरिरहेका छौँ, युनियनको तर्फबाट जुन लडाइँ गरिरहेका छौँ, यो लडाइँ यहाँ मात्र टुङ्गाउँदैन। दार्जिलिङ आएर दार्जिलिङको प्रत्येक बगानमा हामी गएर हाम्रो क्याम्पेन गर्नेछौँ, बन्द बगानहरू खोल्नको निम्ति हामी क्याम्पेन गर्नेछौँ। र यति भन्दै हामी आजको क्याम्पेनबारे हामी यही यति कुरा गर्छौँ। एकदमै हाम्रो आन्दोलन त्यो मानेन भने हाम्रो आन्दोलन अझ तीव्र भएर जानेछ। हामी गाउँ गाउँ कमान कमानमा गएर हामी क्याम्पेन गर्नेछौँ र जबसम्म मिनिमम हुँदैन हामी सास फेरेर बस्ने छैनौँ। हामी एकदम ढुक्क नमानी बस्नेछौँ। हामी सङ्ग्राम सङ्घर्ष गरि नै रहनेछौँ र सङ्घर्ष मार्फत मात्रै हुनसक्छ, केवल मिटिङ मात्रै गरेर हुँदैन। एउटा ग्राउन्ड सङ्घर्ष, एउटा ग्राउन्ड आन्दोलन नगरेसम्म यो हुँदैन। हामी यही ग्राउन्डबाट नै सङ्घर्ष निर्माण गर्ने पर्खालमा रहेको छौँ।
तर जुन प्रकारको यो मिनिमम वेजेसहरू भनिन्छ होइन, तर कमानमा जुन प्रकारको एउटा पोलिटिकल फिल्डको पक्षको धेरै ट्रेड युनियनहरू पनि छ, तर उनीहरू किन आज पहाडमा चुपचाप रहेको छ? र
त्यो I think त्यो उहाँ त्यो अर्को युनियनलाई सोध्नुपर्छ यो प्रश्न, अरू तिनीहरूको के छ। तर हाम्रो कुरा रहेको छ कि यस्तो लाग्दो प्रेसर दिने समयमा चाहिँ चुप्प लागेर बसेर हुँदैन, खालि भित्रभित्र गेट मिटिङ गरेर हुँदैन, भित्र गएर अफिसमा मिटिङ गरेर हुँदैन। ग्राउन्डमा आएर मजदुरहरूलाई कति मिनिमम हुनुपर्ने हो, कानुनमा के छ, के के भइरहेको छ, यो समस्त जनचेतना नगराइकन मजदुर सङ्घर्ष, मजदुर निर्माण, मजदुर सङ्घर्षको निर्माण हुँदैन भन्ने हाम्रो एउटा सोच रहेको छ र यही एउटा पहलको हामी आएका छौँ।
अधिकार संघर्ष अभियान एक सर्वभारतीय मंच है, उसके तरफ से मजदूरों का, पूरा राज्य का मजदूरों का राजभवन अभियान है। उसमें उत्तर 24 परगना रिक्शा और वैन चालक यूनियन, ये रिक्शा परिवहन करके एक यूनियन है जो स्वाधीन यूनियन है, वो अपने जगह में स्वाधीनता के साथ यूनियन चलाने की कोशिश कर रहा है। उसके साथ साथ ये जो बैटरी मतलब बैटरी के साथ जो रिक्शा जो वैन है उसके लाइसेंस के मांग हम लोग उठा रहे हैं ताकि सरकार उसमें लाइसेंस दे और इन लोगों को परिवहन मजदूर का मर्यादा मिले। और परिवहन मजदूर के लिए हम लोग हमारे देश में पेंशन का व्यवस्था है, वो पेंशन का जो रकम है वो सही नहीं है, तो हम लोग सही रकम का पेंशन का और दूसरे जो सामाजिक सुरक्षा है वो असंगठित श्रमिक के तौर से ये परिवहन श्रमिक का मर्यादा ये और सामाजिक सुरक्षा का मांग उठा रहे हैं। तो ये इन्हीं मांगों
संगठन से आप ये आवाज उठा,
उत्तर 24 परगना रिक्शा और वैन चालक यूनियन।
मतलब सरकार से पहले भी आप लोग ये आवाज उठाया था, तो इस बार भी उठा रहे हैं, तो क्या पहले बार भी आवाज उठाया था तो सरकार के पक्ष से कोई रिएक्सन नहीं हुआ?
हाँ देखिए, इसमें बहुत सारे रिक्शा का जो ये जो बैटरी चालित तो रिक्शा है ये नया है और इसके साथ साथ इसका कोई जो ट्रैफिक जो कानून है, मोटर व्हीकल जो एक्ट है, इसमें ये शामिल नहीं है। तो जो बहुत सारे गैर कानूनी रिक्शा वो पार्टी के मौजूदगी में चलता है, जो बहुत दिन से जो रिक्शा चालक है उन लोगों को कोई सही सुरक्षा ये नहीं मिलता है। तो बहुत सारे लोग इसमें आ जाने के गैर कानूनी तौर से आ जाने की वजह से इन लोगों को अपना अपना रोजगार ये कम होते जाते हैं, कंपटीशन भी बढ़ते जाते हैं। तो परिवहन मजदूर का जो मर्यादा, इसका मांग हम लोग उठा रहे हैं। तो ये नहीं दिया जाता है, लेकिन लाइट मोटर व्हीकल का कुछ प्रावधान है हमारे राज्य में, तो उसमें लाइसेंस देने का एक प्रावधान है, लेकिन इसमें भी बहुत सारे मतलब भ्रष्टाचार चलता है। ठीक तरीके से जो एक स्वाधीन यूनियन के तरफ से हम लोग ये एप्लीकेशन करना चाहते हैं, ताकि बहुत सारे लोगों को ऐसे गैर कानूनी तौर तरीके से जो लोग चला रहे हैं वो नहीं, जो यूनियनाइज्ड है, जो एक तौर तरीके के साथ ये करना चाह रहे हैं, उन लोगों को लाइसेंस ठीक तरीके से दिला जाए, ताकि पार्टी पैसे लेकर ये नहीं कर पाए। ये एक सरकारी एक पद्धति से हुआ, वही हमारा मांग है और हम लोग पेंशन का मांग उठाते हैं।
और दूसरा भी कोई प्रोग्राम है कि खाली रैली करेंगे?
राजभवन में राज्यपाल के साथ गवर्नर के पास डेपुटेशन का प्रोग्राम है। सिर्फ रिक्शा परिवहन मजदूर नहीं है। आज का ये जो रैली है इसमें बहुत सारे मजदूर शामिल है। उसमें कोलियारी का मजदूर है, चाय कमान का मजदूर है और असंगठित मजदूर है, BSNL का मजदूर है, होशियारी इंडस्ट्री का मजदूर है, बहुत सारे घरेलू कामगार यूनियन का मजदूर है, बहुत सारे मजदूर है। आप लोग रहिए, वो सारे लोग मिलकर मजदूर वर्ग के ऊपर जो श्रम कानून, श्रम कोड का जो हमला है, इसका विरोध करते हुए हम लोग गवर्नर के पास डेपुटेशन देने जा रहे हैं। उसके साथ साथ जैसे देश भर में मजदूरी घट रहा है और महंगाई बढ़ रहा है, बेरोजगारी बढ़ रहा है और जाति के नाम पर, धर्म के नाम पर विद्वेष फैला जा रहा है, ये सारे जो पर्यावरण खड़ा करने का कोशिश है, उसके विरोध में मजदूर वर्ग का राजभवन अभियान का प्रोग्राम है।
आपको क्या लगता है कि इतने वर्षों से आप ये मांग कर रहे हैं तो भी पूरा नहीं हुआ, तो आज फिर राज्य के गवर्नर के पास जाने के सोच रहे हैं, क्या गवर्नर इसके बारे में पदक्षेप लेंगे?
सुनिए, हम लोग मानते हैं कि देश भर में, दुनिया भर में जितना अच्छा चीज़ है जो जनता के लिए है, मजदूरों के लिए है, जितना कानून है वो मजदूर वर्ग के मांग उठाने के वजह से ही आया है। ये नहीं है हम लोग अगर बात बोलने बंद कर दिया, हम लोग अगर लड़ना बंद कर दिया, तो ये जो पूंजीवादी राष्ट्र है, यहाँ पर जो राष्ट्र सत्ता है वो मजदूर वर्ग का राष्ट्र सत्ता नहीं है। तो मजदूरों को अपना संगठन की तरफ से मांग उठाया जाना पड़ेगा और जितना हित होगा, जितना अच्छा ही होगा, वो मजदूर वर्ग के संगठन के पक्ष ही ये लड़ाई और संग्राम के रास्ते में ही होगा।
एकदमै सजिलो वा युनिक टेक्निकको साथमा नानीहरूलाई आफ्नो पढाइमा सफल बनाउनमा फिजिक्सवाला भारतको सहरी र ग्रामीण दुवै क्षेत्रका विद्यार्थीहरूलाई NEET वा JEE को परीक्षामा मद्दत गर्दछ। यदि तपाईँ पनि आफ्नो नानीहरूको निम्ति एक विशेषज्ञ खोजिरहनु भएको छ भने आउनुहोस् तेस्रो तला स्काई बिल्डिङ, पानीट्याङ्की मोड, सिलगढीमा र एनरोल गर्नुहोस् JEE र NEET को ब्याचहरूमा, जहाँ तपाईँले पाउनुहुनेछ 25% सम्मको आकर्षक छुट। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 07314850131।
दुबईको निम्ति झट्ट सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, age 21देखि 38 वर्षसम्म, qualification 10 pass, salary 2267 AED को 51,000, कस्टोडियन सिरा PSBD को salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 12 जनवरी 2024 शुक्रबारको दिन, future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। सम्पर्क 9800866855।